पृथ्वीनारायण शाहलाई म चाहिँ एकीकरण गर्ने, नेपाललाई एक सूत्रमा ल्याउनुभन्दा बढी चाहिँ म रुसका अलेक्जेन्डर the great अथवा जर्मनीका बिस्मार्कसँग तुलना गर्छु। त्योभन्दा बढी पृथ्वीनारायण शाह त्यो समयमा जुन त्यो चोइटिएका 2200 2400 साना साना टुक्राहरू थिए, त्यसलाई एकीकरण गरेर एउटा स्वाधीन राष्ट्र मात्रै निर्माण नगरेर त्यो बेलाको दक्षिणतिरबाट जुन यहाँको सांस्कृतिक र राज्य विस्तारमा अङ्ग्रेज अगाडि आइरहेको थियो त्यसलाई रोक्ने र एकीकरणको साथसाथ चाहिँ उहाँले गोर्खाबाट चाहिँ गोर्खाली संस्कृतिलाई हरेक राज्य इम्पोज गर्नु भएन, बरु सबै जात जातिको संस्कृतिलाई पनि सम्मान गर्नुभएको छ। उदाहरणको लागि अहिले पनि महाराज सरकारबाट कुमारीको पूजा हुन्छ, कुमारीको पाउ पूजा गरिबक्सन्छ अहिले पनि। त्यो पृथ्वीनारायण शाहको पालादेखि नै चलिआएको हो। र रुसमा पनि अरू देशहरूमा पनि राजनीतिक परिवर्तनहरू थुप्रै भएका छन्। रुसमा पनि धेरै परिवर्तन भए, जर्मनीमा पनि धेरै परिवर्तन भए, तर अहिले पनि अलेक्जेन्डर the ग्रेटलाई त्यति नै सम्मानित साथ त्यहाँ हेरिन्छ। बिस्मार्कलाई जर्मनीमा त्यसै गरेर हेरिन्छ। र यहाँ चाहिँ के हो भने आयातित विचारहरू र बोल्ने कुराहरूलाई पनि, आफ्नो विचार गर्ने कुराहरूलाई पनि अरूबाट सापटी लिएर बोल्ने हुनाले पृथ्वीनारायण शाहको महत्त्वलाई अलिकति कम आँकेको जस्तो, कम सोचेको जस्तो लाग्छ। म चाहिँ पृथ्वीनारायण शाहलाई हरेकले पूर्वाग्रह पीडित भएर एउटा आस्थाभन्दा धेरै माथि एउटा राष्ट्रको राष्ट्र प्रमुख, एउटा राष्ट्र निर्माताको रूपमा चाहिँ म हेर्छु र म त्यो सोच्दछु।
एउटा उहाँको चाहिँ एउटा योगदान पृथ्वीनारायण शाह नवयुग साहेब आज हामी नेपाली भएर बाँच्न सक्ने अवस्था, नेपाली भएर नेपाली नेपाली जुन चाहिँ नेपाली हामी बाँचिरहेको छौँ अहिले नेपाली भएर, त्यो न पृथ्वीनारायण शाह नगरेको त एउटा सानो सानो राज्य नै थियो यो त। उहाँलाई नसम्झिने नेपाली छैन नि। हरेक नेपाली जनताले अहिले पृथ्वीनारायण शाहको चाहिँ जन्म जयन्ती हरेक जिल्लामा मनाइराखेको छ। यो कुरा त हजुरहरूलाई थाहा पनि होला, त्यहाँ हजुरहरू उसमा आइराखेको छ। उहाँको चाहिँ नि देनलाई नसम्झिने मान्छे नेपाली नै होइन त्यो।
नलखेट्नु दाइ, नमस्कार।
जहाँसुकै होस्, हामी यो नेपाल अथवा विदेशमा बस्ने नेपालीहरू होस्, विदेशीहरूले पनि सम्झिएका छन् उहाँलाई।
भयो
नेपाल एकीकृत गर्ने मान्छे उहाँ जस्तो महान नेता चाहिँ कोही पनि छैन। उहाँको चाहिँ सूर्यको कलाकारले अब चलाइबस्नुपर्छ। राजा नभए देश यस्तै छ।
भने उहाँले हामीलाई नेपाल राष्ट्र निर्माण गरेर दिनुभयो। जति बेला हामी 2200 2400को अन्धकार टुक्रा टुक्रा राज्यहरूमा बाँचिरहेका छौँ, त्यति बेला हामीलाई विश्व समुदाय सामु एउटा सिङ्गो नेपाल निर्माण गरेर दिनुभयो। त्यसैले हामीले उहाँलाई कहिल्यै पनि बिर्सनु हुँदैन। र जुन सरकारले राष्ट्रिय एकता दिवसको दिनमा बिदा दिन सकिरहेको छैन, त्यो गलत हो। बिदा दिनुपर्छ, किनभने यो आम सम्पूर्ण नेपाली नागरिकको लागि, मेचीदेखि महाकाली हिमाल पहाड तराईको लागि यो एउटा उत्सवको दिन हो। विश्वमा जुनसुकै ठाउँमा पनि राष्ट्र निर्माताको जन्मोत्सव, राष्ट्र निर्माताको स्मृति दिवस भनेको भव्य रूपमा मनाइन्छ।